सन्दिप लामिछाने विश्वकप खेल्ने भएपछि प्रतीश जीसीकी आमाले लेखिन भावुक स्ट्याटस, भनिन् छोराले भन्दा देशले जित्नुपर्छ। नेपाली क्रिकेटर सन्दिप लामिछानेले अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकप खेल्ने पक्का भएपछि प्रतीश जीसी ट्राभलिङ रिजर्भमा तानिएका छन्। क्यानले प्रतीशलाई रिजर्भमा राख्दै सन्दीपलाई टिममा समावेश गरेको हो। उनी ट्राभलिङ रिजर्भमा भए पनि नेपाली टोलीसँगै हुनेछन्। टिममा कुनै सदस्य घाइते भएमा उनी खेल्न पाउनेछन्। नेपालले बुधबार दोस्रो खेल श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा खेल्नेछ। त्यसपछि नेपाल वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिजको भिन्सेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग तालिका रहेको छ। दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेलमा भने सन्दीपले खेल्नेछन्। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। यता प्रतीश जीसीलाई हटाएर सन्दिप लामिछानेले विश्वकप खेल्ने भएपछि प्रतीश जीसीकी आमाले सामाजिक सञ्जाल फेसबुकमा भावुक स्ट्याटस लेखेकी छिन्। उनले लेखेकी छिन्, जुन 11 फ्लोरिडामा हुन गइरहेको नेपाल भर्सेस श्रीलङ्काको गेम हेरेर जाँदै थिए। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएको थिएन। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने। बाबुले पनि केही भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। फेरि सन्दीप टिममा हुँदा मन खुसी भयो। मैले नबुझेको पनि हुन सक्छु। मनमा लागेको कुरा चाहिँ स्पिनर बलरको substitute left arm medium fast bowler कसरी हुन्छ त्यो चाहिँ बुझ्न सकिनँ। तर यहाँ मेरो छोरा तेरो छोरा भन्दा पनि सबै खेलाडीहरू हाम्रै छोरा हुन्। यहाँ छोराले भन्दा पनि देशले जित्नुपर्छ। जुन खेलाडी टिममा भए पनि नेपालको लागि राम्रो खेल्ने खेलाडी टिममा हुनुपर्छ। हामी देशले जितेको हेर्न चाहन्छौँ। सन्दीप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाई भाइ जो खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना।